फेरि के छ?
दिदीहरूले मलाई पठाउनु भएको छ।
हो, एकछिन ढोका बन्द गरेर आउँछु ल, एकदम नोइज आयो। पुग्यो, रुन पुग्यो? फेरि यो चाहिँ तिम्रो लागि हो है।
के हो त्यो? के हो?
150K subscriber पुगेकोमा कङ्ग्रेचुलेसन भन्नु।
तपाईँको लागि चाहिँ यो।
मेरो दिल हो, दिल यो। चुप्प केटालाई त दिएको होइन नि। ल ठिकै छ त्यसो भए। कोट दिन्छु म।
के गर्ने अब?
Thank you. Cake काट्ने हो नि अब? केक नकाट्ने?
मलाई त काट्ने, मलाई त त्यो केक सजाउनु मन लागिरहेछ।
तिमी अलिकति मुड फ्रेस गर त, पहिला पहिला मुड फ्रेस, पहिला पहिला मुड फ्रेस गर त तिमी। रुन्ची गाइस, गोस्टको 100 युट्युबमा 150K पुग्यो, मेरो 10K पुग्यो गाइस। हामी त्यसको सेलिब्रेसन गरेको छौँ गाइस।
हाम्रो लागि धेरै गर्नु भएको छ होइन, हामीले एक्सप्लेन पनि गर्न सक्दैन कि हाम्रो त्यो फिलिङ्सहरू होइन मिस्टर तामाङ। अनि अब तपाईँहरूले सधैँ नै माया गरिदिनुहुन्छ, तर पनि अब आज स्पेसल दिनहरूमा अब कस्तो हुन्छ भने एकदमै त्यो हुन्छ नि, सबै कुराहरू याद आउँछ क्या, त्यो हुन्छ नि सबै कसरी बिर्सिन सक्छ होला होइन मिस्टर तामाङ?
हो,
बोल्नु नि तपाईँ पनि, म मात्रै बोल्नु लागेको छ कि
मलाई त तिमी कुरा गर न।
तपाईँ बोल्नु न, मैले सकेँ। के भन्नु
मलाई त के हुनु, म त आज त म त आम सरप्राइज लाइक हुन्छ नि। अघि त एकछिन त ठ्याक्कै जिम सकाएर बाहिर निस्केको, लाइक आएर यो म्यासेज, अनि पछि केक र फुल देख्दाखेरि त आम लाइक कस्तो स्विट।
दिदीहरूले पठाउनु, पुष्पा दिदी, पोमोसी, ज्योति दिदी हाम्रो, अनि सायुसी, अनि के भन्छ राधा सिस, कमला सिस, यो उहाँहरूले मिलेर पठाउनु भएको एकदमै जिएसटी।
ए ओके, नोट त कस्तो क्युट नि, मैले अघि दुईचोटि तिनचोटि पढिसक्यो, मान्छेहरूलाई पनि पढाएर सुनाइसक्यो मैले नोट। मलाई कल गरिरहेको कसले हो गाइस नन स्टप यसरी? It's a new number but then call नगर्नुहोस् त गाइस त्यसरी, मैले त्यही भएर फलो ब्याक दिनै मन लाग्दैन क्या। नन स्टप कल आइरहेको छ guys, don't call this please. आजको दिनमा त कल नगरिदिनुहोस् ल प्लिज, I'm just please है। ल तिनचोटि चारचोटि गरिसक्यो, त्यसो नगरिदिनुहोस् ल,
प्यारालाई किन डिस्टर्ब गरेको?
त्यही भनेको। Thank you so much.
किन रुइरहेछ?
रुन पुग्यो?
रुइदिउँ। स्पेसल स्पेसल रात रात बट्टीले पनि रङ्गीन बनाउँदैछ प्यारा।
अनि बत्ती निभाइदिउँ।
रोमान्टिक खोज्दैछ क्या
रोमान्टिक त छ नि। आज फेरि अर्को एउटा स्पेसल के पनि भेटायो भन्दाखेरि फेरि सुरु आज मैले भिडियो भेटाएको नि तिम्रो मेरो फर्स्ट दिनको।
प्यारा गीत। मैले पनि भेटाएको गीत बजाउनु प्यारा गीत।
म त हाँस उठेर मैले पो दिदी भनेको रहेछ तिमीलाई त। ओके, मैले पो दिदी भनेको रहेछ त तिमीलाई त।
अनि मैले पनि भाइ भनिदिएँ, किन मलाई दिदी भनेको?
तिमीले किन 29 वर्ष भनेको त?
तपाईँले मलाई किन यस सोधेको त? कोहीले सोध्छ पहिलोचोटि जोडिँदैछ, कोहीले उमेर सोध्छ।
अनि भर्खरको नानी छ, यति राम्री छ, जिस्काउन मिल्छ कि मिल्दैन भनेर सोधेको नि।
नानी छ भने बहिनी भन्नु
अनि कहाँ
कि डार्लिङ। राइट साइड गोली मारिदिउँ, के खान मन लाग्यो के प्यारा? म केकको लागि म रुक्नै सकेन। मलाई के खानु मन लाग्यो के केक काटौँ न।
ल गाइस, जुन बेला मैले विश्वास गरेर तपाईँहरू क्लोज फ्रेन्ड हुने बित्तिकै नम्बर दिन्छ नि मेरो, प्लिज यस्तो काम चाहिँ नगरिदिनुहोस् होला ल।
किन डिस्टर्ब गरे गरी गरेको?
नन स्टप कल गरिरहेको छ क्या, यो लाइभ हेरिरहेकै मान्छे हो क्या।
ब्लक हानिदिनु न।
जेलस भएर गरेको, जेलस भएर गरेको,
हानिदिइसक्यो भर्खर ब्लक। त्यही भएर जेलस भएर। I'm sorry guys, I'm so sorry guys, I'm so sorry, I'm so sorry.
jealous भएर गरेको।
मैले ब्लक गरिदिइसकेँ गाइस, मैले ब्लक गरिदिइसकेँ। I'm so sorry guys है।
call receive गर्नु भन्नु न अरे। किन किन जेलस भएको? यहाँ बोलेको देखेन, टाइम पर्ने गरिदिन्छु। यहाँ यदि स्पेसल दिनमा फोन गर्ने
त्यो भनेको जानी जानी उस गरिरहेछ क्या, जानी जानी त्यो बिगार्न, जानी जानी बिगार्न खोजिरहेछन् गाइस।
किन जान जान डिस्टर्ब गर्नु मेरो प्यारालाई?
यस्तो हो क्या, यस्तो हो क्या, तपाईँहरूले जति जे गरे पनि गाइस अब हेर हाम्रो आइडी उडाएको नउडाएको होइन, उडाएकै हो, कति दुःख दिएको हो नि होइन। तापनि जहिलेसम्म सँगै छ गाइस, झन् स्ट्रङ भएर सँगै गइरहेछ। आजको दिन त्यही भन्न चाहे गाइस, जति पिछा लाग्यो
झन् स्ट्रङ भन्छ प्यारा, प्यारा हामी त झन् स्ट्रङ भएर देखाउनु पर्छ। जेसुको होस्, बाघ बाघै होस्, मतलब भएन
त्यही गाइस, झन् स्ट्रङ भएर आइरहेछ। मजा आउँदो रहेछ है प्यारी है, मजा आउँदो रहेछ है। अलिकति दुश्मन त हुनुपर्दो रहेछ गाइस, अलिकति दुश्मन त हुनै पर्दो रहेछ गाइस।
पर्छ नि।
लाइट अफ नगर्नु भनेको गाइस, प्यारीकोमा नि अँध्यारो, मेरोमा नि अँध्यारो, फेरि दुवैतिर अँध्यारो भयो भने नराम्रो आउला भनेर नि।
दुश्मन नभए दुश्मन नसकिँदैन। हजुर, गोरो त हुनै पर्ने,
एकजनाकोमा चाहिँ एटलिस्ट लाइट होस् भनेर कि अफ गरिदिउँ
नगरिदिनु
ल। पहिला म तिम्रो केक काट्छु, तिमी तिम्रो केक काट ल। Ladies first. प्यारी झिरझिरी झिरझिरी नबाल ल
बाल्छु म।
गाइस, कमेन्ट अफ नगर्नुहोस् है।
किन चाटेको, किन जुठो हालेको?
अलिकति तिम्रो नाम हो नि त नि। This is real bed.
एकछिन ल,
Okay guys, okay guys, यो केक चाहिँ है मैले प्यारीको लागि भनेर बनाएको, मेरो दिल यस्तै छ प्यारीको लागि भनेर होइन, रेड कलरको है। ओके घोस्ट है, टु बी अनेस्ट भन्नुपर्दा टिकटकको जर्नीमा म रमाइलो गरिरहेको थिएँ, रमाइलो भइरहेको थियो, तर जुन बेला तिमी भेटाएँ नि झन् धेरै खुसी लाग्यो मलाई, झन् धेरै लाइक त्यो टिकटकको दुनियाँमा कोही बुझ्ने मान्छे अथवा लाइक अलिकति एक्सपिरियन्स भएको साथी भेटाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो है, एकदमै खुसी लाग्यो मलाई होइन। Thank you so much है, तिमीले गर्दाखेरि मेरो टिकटक झन् रमाइलो भयो होइन, स्ट्रिमिङ झन् रमाइलो भयो। एउटा राम्रो टिम तिमीले मसँग सेयर गर्यो है। मेरो पहिला एउटा टिएमजी टिम थियो होइन, अनि पछि गएर तिमीले तिम्रो जिएसटी टिम मसँग सेयर गर्यो नि त नि। Thank you so much, thank you so much GST family, यति माया गरिदिनु भएकोमा मलाई प्लस धेरैजनालाई। अनि thank you so much guys है, I love you all. यसरी माया गर्नु होला गाइज है, प्लिज है। ओके गाइज, यो केक
म केक काट्दिनँ, म फोटो खिच्ने हो। त्यो केक त एउटा मात्रै काट्छु।
ल त्यसो भए मेरो काट्छु। I'm very excited यो केकको लागि चाहिँ I'm very excited.
तपाईँले काट्नु, मलाई त त्यो केक काट्नै मन लागेन।
फोटो खिचेर हाल नि त, अनि तिमीले फोटो खिचेर हाल्यो, म त भेट्टाउने बित्तिकै जिम गएर बसेर भिडियो बनाएर हालेँ।
फोटो खिचेकै छैन कि म भर्खर आएको नि त प्यारा, भर्खर पाएको कि मैले केक पनि भर्खर आएको कि म घर अघि त पाएको, तर भर्खर आएको कि मैले फोटो खिचेकै छैन।
म त केक पाउने बित्तिकै एक्साइटेड भएर खुसी भएर भिडियो बनाइहालेँ।
म त हेर्नु न भर्खरै भ्याइ नभ्याइ आएन,
थाहा छ
बाहिर थिएँ नि त म।